नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मातृका यादव। उहाँ स्थायी समिति सदस्य हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका, त्यस्तै मन्त्री हुनुहुन्छ उद्योग वाणिज्य तथा आपूर्ति। समग्रमा आज म उहाँसँग दुईटा पक्षलाई मूल मुद्दा बनाएर उठान गर्नेछु। एक, नेपाल कम्युनिस्ट पार्टी नेकपा, यसका बारेमा पनि केही विषय उठाउनेछु। त्यस्तै उहाँको मन्त्रालय र समग्रमा यो सरकारका बारेमा कतिपय जनप्रश्नहरू छन्, जनअपेक्षा पनि छन्। ती विषयलाई सम्बोधनका सवालमा मन्त्रीजी मार्फत त्यो सम्बोधन हुँदा नेपाली जनलाई कमसेकम अलिक आनन्द त महसुस हुन्छ। यी विषयलाई पनि म उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ बडा मानिसले कसरी बुझ्ने भने विगतदेखि जो बोल्नुहुन्छ त्यो गर्नुहुन्छ, अलि कठोर मिजाजमा प्रस्तुत हुने। जब तपाईँको नेपाल कम्युनिस्ट पार्टी माओवादी अनि पछि माओवादी केन्द्र थियो, त्यसबेला मातृका यादव भनेको एउटा गजबको मान्छे, एउटा देशभक्त, अलिकति मानिसका विषयलाई बढ्ता नै सम्बोधन गर्न चाहने, जनताप्रति अलिकति उदार भाव प्रकट गर्ने, शासक प्रशासक बारेमा अलिक कडा मिजाजले प्रस्तुत हुने, यसरी मानिसले बुझ्थे। तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा भयो, तत्कालीन एमाले र तपाईँहरू बीच एकता भयो। अहिले तपाईँलाई कस्तो देखिन्छ भने यसलाई अन्यथा नठान्नुहोला, त्यो लज्जावती झार हुन्छ नि, यसो छुनासाथ मुर्झाउँछ के, कता कता तपाईँ हराउनुभयो त्यो ढङ्गको मानिस। सरकारको उपस्थितिबारे, जनताका चाहनाहरूलाई सम्बोधन गर्ने बारे पनि सरकार बडा अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको हो कि क्या हो, एकपछि अर्को घुँडा टेकेको घटनाले त्यस्तो देखाउँछ कि। यो अलिकति यो जनचासोलाई सम्बोधन गरिदिनुहोस् त, तपाईँ कता हराउनुभयो कता हराउनुभयो त्यस्तो लाग्यो मलाई।
अब खास गरिकन अब तपाईँले जुन प्रश्न गर्नुभयो, मैले पनि गाईगुई त्यो सुन्न थालेको छु। केही मन्त्रीहरू हरायो भन्ने किसिमको पनि अब विगतको कुरा लिएर र जनतामा त्यो अपेक्षा होला। मुख्यतः अब हामी निश्चित रूपमा माओवादी आन्दोलनबाट आएको र अहिले हाम्रो दुईटा पार्टी बीच एकता भएको छ र खास गरिकन हामीले जुन वाम गठबन्धन बनाएर चुनावमा गयौँ र जनतालाई हामीले अपिल गऱ्यौँ कि हामीलाई दुई तीनवटा मुद्दामा हामीले अपिल गरेका हौँ। एउटा त देशलाई हामी एकताबद्ध गर्छौँ, अर्को कुरो अब समृद्धिको बाटोमा आर्थिक विकास गरेर समृद्धिको बाटोमा जान्छौँ। र क्रिकेटमा तीन प्रकारको खेल हुन्छ, एउटा T20 हुन्छ, एउटा वन डे हुन्छ र एउटा चाहिँ तपाईँको टेस्ट म्याच हुन्छ। अब विगतमा T20 जस्तो पनि खेल्यौँ कहिलेकाहीँ, हैन, वन डे पनि खेल्यौँ। अहिलेको आवश्यकता टेस्ट हो के मतलब, र टेस्टमा यसो हेर्दाखेरि अब रिजल्ट त्यति आएन कि भन्ने पनि लाग्न सक्छ। खास गरिकन मेरो जिम्मा जुन उद्योग वाणिज्य आपूर्ति मन्त्रालय छ, त्यो विगतमा जनताको पक्षमा जसरी उभिनुपर्ने, उद्योग भन्दाखेरि उद्योगपतिको मन्त्रालय, वाणिज्य भन्दाखेरि तपाईँको व्यापारीहरूको मतलब मन्त्रालय, र आपूर्ति भन्दाखेरि अब त्यो जनताको त हो तर जनताको जस्तो नदेखिने मन्त्रालय थियो। अब बिचमा केही साथीहरू आउनुभयो, राम्रो गर्नु पनि खोज्नुभयो, त्यो पनि पाइएको छ, राम्रो गर्न खोजेको पनि पाइएको छ। तर जुन संरचनाहरू जुन छ, त्यो जुन स्कुलिङ छ, मुख्यतः एउटा स्कुलिङ के छ भने तपाईँको विगतको बहुदल आइसकेपछिको स्कुलिङ के हो भने सबै राष्ट्रिय उद्योग धन्दालाई निजीकरण गरिदिने के मतलब, अथवा बेचेर खाने, बेचेर खाँदाखेरि कमिसन आउँछ। उद्योग गर्दाखेरि, उद्योग चलाउँदाखेरि त तपाईँको दिमाग, शरीर सबै व्यस्त हुन्छ के मतलब दुनियाँभरको मतलब बोद्रेसनहरू आउँछ। त्यसैले हामीले त्यो के अरे मैले त अब चुनावको बेलामा पनि भने म त हामी त रुग्ण उद्योगहरू सञ्चालन गर्छौँ, किनभने हाम्रो एउटा ठुलो देशलाई ठुलो राजस्व दिने र धेरैलाई चाहिँ मतलब रोजगार दिने मतलब जनकपुरमै थियो। वीरगञ्जमा चिनी उद्योग छ जो सिधै किसानसँग जोडिएको विषय छ। तपाईँको कृषि औजार कारखाना छ त्यो सिधै किसानसँग जोडिएको छ। अहिले हामी सबै चिज मगाइरहेका छौँ र व्यापार घाटा जस्तो भन्छ, सबै चिज मगाएपछि व्यापार घाटा त भइहाल्छ। व्यापार घाटा यहाँ मान्छेहरू कस्तो दिमागमा पाल्यो होला भने व्यापार गर्दाखेरि घाटा भएको होइन, मगाउँदाखेरिको अब हाम्रो उत्पादन न्यून छ, अब सामान सबै मगाउँदाखेरि त्यो उत्पादन अब नभएपछि तपाईँको घाटा देखिन्छ। त्यसले गर्दाखेरि त्यो चिजहरूलाई चाहिँ कसरी मिट गर्ने भनेर मैले भाषण पनि गरेको थिएँ कि यो उद्योगहरू हामी सञ्चालन गर्छौँ। अब पार्टीले रुग्ण उद्योगहरू र नयाँ उद्योग पनि र त्यो उद्योगलाई सञ्चालन गर्न त टाइम लाग्दो रहेछ।
रुग्ण उद्योगहरू नयाँ हो,
त्यसको फेरि सबै चिज बुझ्नु पर्यो, पाटापक्ष तपाईँको कस्तो अवस्था छ तपाईँको कि 10 वर्षदेखि उद्योग चलेको छैन, मजदुरहरूले तलब मतलब उनीहरूलाई छुटकारा पनि दिएको छ, उसले तलब खाइरहेको छ हेर्नुहोस् 10 वर्षदेखि। मतलब
त्यो कसरी व्यवस्थापन भएर रहेछ त्यस्ता कतिपय ठाउँहरू?
अब अर्थ मन्त्रालयले दिने त बाँकी छ, बिचबिचमा अर्थ मन्त्रालयले दियो न त बाँकी छ।
मैले यहाँलाई यो विषयमा कृपया,
त्यो म थोरै यो उ गर्छु। त्यसपछि तपाईँको हामी सबै चिज बुझ्दैछौँ एउटा कुरो, र भर्खरै हामीले तपाईँहरूले थाहा पाउनु होला, हामी कपडा उद्योगको बारेमा एउटा कमिटी बनाएको छौँ, उसको अध्ययन गर्न, र मलाई चाहिँ आज रिपोर्ट प्राप्त हुन्छ। जसरी तपाईँको हाम्रो टायर मतलब रबर उद्योग छ, यो मतलब भन्नुहोस् टोटल मगाउनु परेको छ होइन, त्यो मतलब त्यत्तिकै छ कि मतलब अहिले पनि चल्ने अवस्था छ, तर त्यसै पुरानै अवस्थामा फेरि चल्दैन, धेरै दिन आयातमुखी छौँ।
हामी आयातमुखी छौँ, कम्प्लिट सामानहरू सबै बाहिरबाट आउनु।
त्यसैले गर्दाखेरि अर्को कुरो बजार अनुगमनको कुरो छ। अब विगतमा अनुगमन धेरै भएको छ होइन, मलाई त मातृका आएर अनुगमन रोकिदियो भने पनि मतलब मिडियाले खेदेकै खेदैछ कि मतलब व्यापारीसँग मिलियो भन्ने कुराहरू पनि आएको छ। त्यसले गर्दाखेरि अब यो अनुगमनलाई व्यवस्थित गर्न, अब अनुगमन खालि प्रचारको लागि गर्ने कि बजारलाई व्यवस्थित गर्नलाई गर्ने? विगतमा के भएको हो भने अनुगमनकारीकै लागि अनुगमन भएको हो कि मतलब अनुगमन गर्ने जुन व्यक्ति निकाय संस्थाहरू छ नि त्यसको लागि अनुगमन भएको हो कि जनताकोले राहतै पाएको छैन। तपाईँहरू सबै रेकर्ड राखिराख्नु भएछ। म आउँदाखेरि जनतालाई राहत दिने गरी अनुगमन हुनुपर्छ, त्यो अनुसार हामी व्यवस्थित गर्दैछौँ। र यहाँ के देखियो भने तपाईँको अब त्यो चिजहरू नहुँदाखेरि मातृका हरायो भनेर मतलब बजारमा त्यो अनुसारको होइन, मातृका आफै अब एक्सन ओरिएन्टेड मान्छे हो, जनतामा त त्यो परेको छ। अब म आफै गएर मतलब तपाईँको पसल पसल अब धाउनु पर्ने, मतलब जनताले अपेक्षा गर्यो होला यो आफै गएर एक्सन गर्न सक्छ, ऊ गर्न सक्छ। अब मैले एक्लै गरेर सबै चिज पार लाग्दैन। अब त्यसैले चाहिँ व्यवस्थित गरेर संरचनालाई लगाउने र विगतमा एक्सनहरू पनि भएको तपाईँहरूले थाहा पाउनुभयो होला। म आफै कमान्डिङ गरेर, म स्पोर्टमा नगएको तर आफै कमान्डिङ गरेर आफै बसेर तपाईँको योजना बनाएर दिएपछि केही दिन अनुगमन भयो। यो बिचमा फेरि म अन्य कामहरूमा लागेकोले त्यो छ। मानसिकता कर्मचारीहरूको तपाईँको पुरानै छ, सबैको छ। त्यसले गर्दाखेरि मातृका हराएको भनेर जनतामा जानु मैले त्यसलाई अन्यथा म ठान्दिनँ। तर मैले भने म टेस्ट खेल्न आएको।
अब बताइदिनुहोस् त, तपाईँ जसरी प्रस्तुत हुने गर्नुहुन्छ नि अलिक कठोर ढङ्गले, साँचो गर्नुपर्ने काम चाहिँ कर्मचारीले गरेन भने किन गरिन, अनि कुनै अरू तहबाट तपाईँका संयन्त्रहरू जुन छन् नि, तपाईँले परम्परागत तपाईँ लाक्षणिक रूपमा तपाईँले ठिकै भन्नुभयो, त्यसले काम गरेको छैन अथवा गरेको छैन भने तपाईँ के सोचिरहनु भएको छ? जुन हाम्रो संरचना छ नि, कर्मचारी तन्त्र छ, तपाईँका हेल्पिङ ह्यान्ड, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय,
अब मेरो कुरा सुन्नुहुन्छ भने म क्याबिनेटमा आउन बित्तिकै प्रस्ताव राखेको कि जो कर्मचारी काम गर्दैन अन the spot कारबाही हुनुपर्छ। र त्यो कारबाही गर्दाखेरि जुन त एक तह माथिकाले नै कारबाही गर्छ, त्यो कारबाही गर्दाखेरि यदि पूर्वाग्रह राखेर कुनै बदनियतले यदि राखेछ भने त्यसको क्षति मतलब 15 दिनमै चाहिँ त्यसको चाहिँ पनि छिनोफानो हुनुपर्छ, उसले अपिल गर्न पाउँछ।
जसरी मैले कुनै कर्मचारीलाई सस्पेन्ड गरेँ, उनले चाहिँ मतलब अपिल गर्न पाउँछ, मभन्दा माथिल्लो निकायमा अपिल गर्न पाउँछ र यदि ऊमाथि मैले अन्याय गरेको छु भने त्यसको क्षतिपूर्ति मैले व्यक्तिगत रूपमा चाहिँ बेहोर्नुपर्छ, त्यो अनुसारको सिस्टम राखौँ भनेर मैले उठाउँदै आएको हो। मतलब त्यो कति अब सम्भव होला हैन, किनभने त्यो नगरिकन जिम्मेवार नबनाइकन तपाईँको मलाई लाग्छ कतिपय अवस्थामा मन्त्रीभन्दा पनि जबरजस्त कर्मचारी तन्त्र छ के, मतलब जबरजस्त। हिजो पनि मैले एउटा विषयमा कुरा चल्यो अनि मैले पनि तपाईँ चाहिँ मन्त्रालयको स्ट्यान्ड राख्नु होला भने एकजना सहसचिवजीले के भन्नुभयो भने मन्त्रीजी म त सक्दिनँ। किन सक्दिनँ भन्दाखेरि अब उहाँको चाहिँ प्रमोसन हुने बेला भएको छ अरे, अनि त्यहाँ टसल लिँदाखेरि मेरो बिग्रिन्छ कि भन्ने मानसिकता छ। मतलब तपाईँको अरू कर्मचारीहरू आफ्नो हेडदेखि तर्सिने, हेर्नुहोस् त्यस्तो अवस्था आवश्यकता छ कि त्यो चिजलाई कसरी हल गर्ने हाम्रो बिचमा खुल्ला खुल्ला अब डिबेट हुनु आवश्यकता छ। मतलब
कतिको त्यो क्याबिनेट सहयोगी प्रधानमन्त्रीले कतिको मनन गर्नुभएको छ र यसबाट तपाईँ कसरी पार पाउनुहुन्छ?
होइन,
किनभने भोलिका दिनमा त आखिर तपाईँ जनतामै जानुपर्छ,
प्रधानमन्त्रीजीको जुन सामान्य प्रधानमन्त्रीज्यूले रिजल्ट निकाल हामीलाई भनिराख्नु भएको छ र उहाँको त्यसमा कुनै उहाँप्रति मेरो कुनै ऊ छैन, मतलब कि उहाँ हामीले सोध्छु मैले गर्ने नै हो, उहाँ भन्नुहुन्छ गर्ने गर्ने भन्नुहुन्छ कि मतलब उत्साह थप्नुहुन्छ, भ्रष्टाचारको पुरै थोरै पनि नसहने भनेर भन्नुहुन्छ।
उत्साह थपिदिनुहुन्छ,
मतलब उहाँ तपाईँहरू पनि सुनिराख्नु होला, उहाँको प्रत्येक भाषणमा के आउँछ भने भ्रष्टाचारलाई कुनै पनि हालतमा मतलब सुशासन, सुशासनै सुशासन, गडबड कोही चाहिँ नगर, गडबड बर्दाश्त हुँदैन भनेर भन्नुहुन्छ। उहाँनिर म जाँदाखेरि उत्साहित हुन्छु, फिल्डमा आउँदाखेरि तपाईँको मैले त कसैलाई केही गर्नै नसक्ने अवस्था छ, त्यस्तो अवस्था त त्यसको अन्त नगरिकन तपाईँको त्यो अवस्थाको अन्त। र मलाई लाग्छ यो बारेमा हामी सबै मन्त्रीहरूको बिचमा पनि मतलब छलफल हुनुपर्छ, किनभने उद्योग मन्त्रालय मात्र सिर्फ उद्योग मन्त्रालयले गर्ने काम होइन कि त्यसमा अब यहाँहरूलाई थाहा छ, मतलब चिनी उद्योगीहरूले पैसा नदिँदाखेरि गृह मन्त्रालयको मतलब भन्नु हाम्रो मान्य मन्त्रीज्यू गृहमन्त्रीज्यू पुरै लागेर चाहिँ त्यो पैसा दिलाउनमा चाहिँ सहयोग गर्नुभयो। अझै पनि समस्याहरू छ, अन्त मन्त्रालयको आदेश सिडिओले राम्ररी गरी फलोअप गरिरहेको छैन देखिन्छ कि मतलब त्यो उल्टो गलत रिपोर्टहरू दिइरहेको छ कि मतलब
उसको आफ्नो इन्ट्रेस्टले काम गर्छ।
आफ्नो इन्ट्रेस्टमा तल आफ्नो इन्ट्रेस्टमा त यता एउटा रिपोर्ट दिने, हामी सँगै बस्दाखेरि एउटा रिपोर्ट दिने, तल आफ्नो ढङ्गले काम गरिरहेको छ। त्यो संरचनाहरू बिग्रिएका छन् कि
अब यो कर्मचारी तन्त्रलाई कसरी तलाउनुहुन्छ त बताउनुहोस् त, किनभने परम्परागत छ, हर हिसाबले समस्यामा राजनीतिक वृत्त नै फस्दै जान्छ नि।
त्यसको लागि
कर्मचारी त के छ, तलब खान्छन् अनि एउटा पेन्सनमा जान्छन्, उनीहरूको आफ्नो खाले जीवन छ, सिम्पल जीवन, त्यसरी व्यतीत गर्न चाहन्छन्, पदोन्नति चाहन्छन्। तपाईँहरूको त राजनीतिक जीवन छ, समग्र मुलुकको जनताले सधैँ प्रश्न गर्छ।
अनि अब अहिलेसम्म अब मलाई के लाग्ने भने कि हाम्रो बिचमा पनि हामी छलफल गर्न भ्याएका छैनौँ। हामी क्याबिनेटमा जस्तो एजेन्डैमा हाम्रो टाइम चाहिँ मतलब पुग्दैन कि मतलब झन् मतलब अलिक 2 घन्टाको बैठक हाम्रो 4-4 घन्टासम्म हुने गरेको छ, मतलब एजेन्डै बढी हुँदाखेरि। अर्को कुरो तपाईँको हाम्रो मन्त्रीहरूको बिचमा हामी मलाई लाग्छ कुनै पनि खेलमा तपाईँको एक्लै रिजल्ट निकाल्न सक्दैन कि त्यो टिम वर्क हुनुपर्छ होइन। हामी कुरा त अलिअलि गर्छौँ, सबैसँग राम्रै हाम्रो ऊ छ, सम्बन्ध छ, कुनै त्यहाँ कटुता कुनै मन्त्रीप्रति कसैको के त्यो देखिँदैन र छैन पनि। आफ्नो आफ्नो रिजल्ट निकाल्न खोज्नुहुन्छ र मलाई लाग्छ हामी सबै मिलेर सामूहिक रिजल्ट निकाल्न सकियो भने, किनभने सरकारमाथिको प्रश्न हो होइन, हाम्रो क्याप्टेन त सामान्य प्रधानमन्त्रीजी हुनुहुन्छ होइन, अब उहाँले पनि हामीमाथि निगरानी राख्नुभएको होला होइन, त्यो देखिन्छ। त्यसले गर्दाखेरि हामी खेलाडीहरूको बिचमा जुन छलफल हुनुपर्थ्यो त्यो समय नभएर होला सायद। हामी कोसिस गर्छौँ कि मतलब त्यो हामी सबै बस्नुपर्छ र कसरी मतलब जनताले अपेक्षा गरेको कामहरू नभएका पनि होइन, भइराखेको पनि छ। मतलब जनताले चाहेकै अनुसार हामीले काम गर्ने, तर जनताको जुन अपेक्षा छ त्यो त स्वाभाविक रूपमा छ। तपाईँको पुरै अहिलेसम्म अब देशको अर्थतन्त्र चौपट भएको छ, सुशासन छैन, जहाँ गए पनि पैसा लिएर मात्रै काम हुन्छ भन्ने आम रूपमा छ। त्यसले गर्दाखेरि पहिलो त हामी के गर्नु पर्यो भने हामी इमान्दार हुनु पर्यो।
आफू इमान्दार हुनु पर्यो। त्यसपछि हामी चाहिँ सुशासनको लागि मतलब कसैसँग सम्झौता नगर्ने बन्नुपर्छ र हामी प्रतिबद्ध छौँ। त्यो फेरि हाम्रो मन्त्रीमण्डलमा तपाईँको त्यसको लागि प्रतिबद्धता छ। मुख्य कुरो के हो भने टिम वर्कको जुन छ नि त्यसमा थोरै अभाव छ, हामीले पहल लिएका छैनौँ। र मलाई लाग्छ हाम्रा अब प्रधानमन्त्रीजी त यति व्यस्त भइहाल्नु भएको छ, अरू हाम्रा नेताहरू जुन हुन्छ मतलब उहाँहरूले पहल लिनुहुन्छ होला मलाई लाग्छ, गरिराख्नु भएको छ र हामी पनि त्यसमा पहल लिन्छौँ र सामूहिक रूपमा हामी गयो भने हामी रिजल्ट निकाल्न सक्छौँ।
बडा असाध्यै सचेत पनि हुनुहुँदो रहेछ, सतर्क पनि हुनुहुँदो रहेछ। टिमवर्कको पनि कुरा गर्नुभयो, बडा महत्त्वपूर्ण विषय। मलाई खुसी पनि लाग्यो यस मानेमा। म केही साना दृष्टान्तहरू प्रस्तुत गर्छु मन्त्रीजी, कृपया अनुमति दिनुहोला। यो सरकारले केही कुराहरू गर्छु भनेर रहेछ कि प्लास्टिक मुक्त बनाउने, किनभने उद्योगसँग पनि सम्बन्धित छ। त्यस्तै यो सुरक्षा संयन्त्रका हाकिमहरू छन् नि, बडा बडा हाकिम, तिनका घरमा त्यो सिपाहीहरू नोकर जस्तो गरेर बसिरहेछन्, तिनीहरूलाई पनि हामी मुक्त गर्छौँ, अर्थात् त्यो अवस्था विद्यमान राख्दैनौँ भनेर भनिएको रहेछ कि त्यो पनि देखिएन। अनि समग्रमा उद्योग चौपट छ, प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छिमेकी देशहरूसँग उद्योग धन्दा व्यापार व्यवसाय त्यो अवस्था रहेन, करमाथि थप कर बढोत्तरीमा छ। भनिन्छ के भने सङ्घीयतालाई सफल बनाउनका लागि यस्ता अतिरिक्त करहरू जरुरी छ, अर्थात् पुँजी भएन, हामीले बजेट थप सो गर्नलाई यसो गर्नु जरुरी छ। अतिरिक्त करका कुरा आए। महँगी बडा चौपट छ। विकासका त्यो सवालमा खाल्टाखुल्टी, सामान्य खाल्टाखुल्टीहरू पनि नपुरेर मन्त्रीजीलाई प्रधानमन्त्रीले ए बाबा यो खाल्टाखुल्टी त पुरिदिया, मानिस सडकमा आएर धान रोप्न थाल्यो, यो त साह्रै बेइज्जत भयो भन्ने अवस्था हुँदा पनि त्यो काम हुन सकेको छैन। समग्रमा हेर्दा त्यो एनजिओ आइएनजिओ कुरा गृहमन्त्रीले केही प्रयास गर्नुभयो, त्यो पनि हरायो। सुन प्रकरणको कुरा त्यो पनि कहाँ हरायो, कहाँ हरायो। गोविन्द केसीको सवालमा घुँडै टेक्नुपर्ने अवस्थामा प्रवेश गर्यो। यो समग्र तस्बिर हेर्दा यो सरकार असफलताको दिशातर्फ उन्मुख छ र यो परम्परागत काङ्ग्रेसले जसरी चलाएको थियो त्यसै गरी चलाउने, जनताले कम्युनिस्टलाई मत दिनुको तुक के रह्यो भन्ने यस्तो प्रश्न छ। ल बताइदिनुहोस् त अब के गर्ने मन्त्रीजी?
पहिलो त प्रश्न तपाईँको जुन छ कि प्रहरीहरू तलका मतलब तल दर्जाका प्रहरीहरू मतलब हाकिमहरूको घरमा भान्से जस्तो बसेको छ, अनि त्यो त्यो
सेना प्रहरी सबैको त्यसमा त्यो अवस्था छ, त्यो गर्ने भनिएको थियो।
मलाई लाग्छ प्रहरीको अब त्यो छैन। प्रहरीको धेरै ठाउँको जुन मान्छेहरू थियो, यतिसम्म कि कतिपय जुन गार्डको रूपमा दिएको थियो त्यो पनि मतलब अनावश्यक गार्डहरूलाई पनि मतलब फिर्ता गरिएको छ र अहिले चाहिँ त्यो छैन। मैले बुझेअनुसार त्यो गृहमन्त्रीले पुरै स्टेप लिनुभएको छ। अब त्यसपछि स्टेप लिएको त
थप निगरानी गर्नु होला, मैले सूचना अनुसार अझै छन् भन्ने सुनिया छ।
त्यो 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 छ। अर्को कुरो खाल्डाखुल्डीको कुरो, खाल्डाखुल्डी हामीले बनाएका खाल्डाखुल्डी होइनौँ, हामी सबैले बनाएका खाल्डाखुल्डी छ के मतलब। र जम्मै खाल्डाखुल्डीको जति कुरा उठिरहेको छ निश्चित रूपमा त्यो पुर्नु अब हाम्रो ड्युटी हो, कसैले बनाए पनि हाम्रो ड्युटी हो, उसैले बनाएको थियो खाल्टो रहन्छ हो मतलब त्यो हामी।
सरकार अभिभावक हो, त्यस कारणले त्यो भूमिका निर्वाह गर्नु।
र अस्ति मैले एउटा बाटोको बारेमा मैले भौतिक योजना मन्त्रीज्यूलाई मैले भने यस्तो यस्तो बाटो बनाएको छैन र यसको मतलब के हो भने उहाँले निर्देशन दिनुभएको रहेछ, मतलब पूर्णलाई व्यवस्थित गर्नलाई त निर्देशन दिनुभएको रहेछ, बनाएको छैन रे। मैले भने कहाँ हुनु त म आफै गएर हेर्नु, उहाँ आफै जानुभएको थियो पनि, त्यो पनि थाहा पाएँ मैले उहाँ, तर मेरो भेट भएको छैन। मलाई लाग्छ अब र प्रक्रियाहरू जटिलता छ कि कसले गर्ने के के गर्ने त्यहाँ पनि छ नि। कतिपय सडकहरू तपाईँको अब स्थानीयको उसमा छ, कतिपय अब प्रदेशको उसमा छ, कतिपय अब सङ्घको उसमा हो। हामी त अरूमा त हात हाल्न त गाह्रो हुन्छ, फेरि म त हाम्रो उसमा चाहिँ स्थानीयलाई आएला मेरो हाम्रो उसमा क्षेत्रमा किन आयो भने पनि भन्ला। त्यो चाहिँ अब हामी चाहिँ सबै त्यो गर्ने उसमा छौँ। एउटा कुरो त्यो सडकको कुरामा रह्यो। अब सरकारले घुँडा टेक्यो, असफल भयो, मैले भने हामी टेस्ट खेल्न आएका हौँ, हामी टेस्ट खेलिरहेका छौँ कि मतलब। र त्यो टेस्ट खेल्ने मतलब 5 वर्षसम्म हामीलाई चाहिँ जनताले काम गर भनेर त्यो म्यान्डेट दिएको हो।
2 महिना 4 महिनामा छोडिदेऊ भनेर त्यो दिएको होइन। र हामी त्यो मतलब त्यो अनुसारको हाम्रो प्लानहरू बनिरहेको छ। तर के हुन्छ भने रिजल्ट मैले पनि भने त रिजल्ट यति देशको स्थिति बिग्रिएको छ, आर्थिक रूपले चौपट छ, हरेक हिसाबले चौपट छ। तपाईँको अब विगतका सरकारले खर्च गर्न निर्णय गरेको कुरो अहिले मतलब ठुलो भार पर्ने, खर्बोको भार परेको छ। मतलब अब के अरे घुरा टेकियो, हामीले घुरा टेकेको होइन, घुरा टेकेको होइन। म त यो पक्षमा छु कि जसरी अहिले प्राइभेट कलेजहरूलाई दिनु हुँदैन भन्ने कुरा आएको छ, के काङ्ग्रेसका साथीहरू मान्छन् सबै राष्ट्रियकरण गर्न मान्छन्? सबै कलेजहरू जुन व्यक्तिहरूको नाउँमा छ त्यो सबैलाई राष्ट्रियकरण गरिदिने त्यो मान्छन् त होइन? हामी अब डिबेट गर्नुपर्छ। हामी स्थितिलाई सामान्य गर्न खोजेको, कसैको अगाडि घुँडा टेक्न खोजेको होइन, सामान्य गर्न खोजेको हो। र आवश्यक चिजहरू जो छ त्यो हामीले पुरा गर्ने, कसैले उठाउँदैमा हामी नगर्ने भन्ने कुरा होइन। मतलब कसैले उठाउँदैमा पनि हामीले गर्नुपर्छ, यदि राम्रो चिज छ भने गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। र अब सदनमा छलफल हुन्छ, बहस हुन्छ। त्यसैले हामीले जनताको पक्षमा काम गर्नेलाई यदि हामी तयार भएका छौँ भने त्यसलाई घुँडा टेक्न चाहिँ भन्न मिल्दैन। अब बहसहरू त हुन्छ नि त, हामी चाहन्छौँ बहस होस्, छलफल होस्, त्यो पनि हामी चाहन्छौँ। त्यसले गर्दाखेरि हामीले घुँडा टेकेका होइनौँ, एउटा कुरो त्यो बुझिदिनु पर्यो। र म त भन्छु अब सबै अब काङ्ग्रेस पनि भन्छ समाजवादी छौँ, यहाँ देशमा त कोही पनि अब बिना समाजवादीको रहेन होइन, हामी पनि सबै एकै ठाउँमा भइसकेका छौँ। त लौ न मतलब सबै चिज राष्ट्रियकरण गरिदिउँ होइन, कि आफ्नो मान्छेको चाहिँ निजीकरण हुनु, अरूको चाहिँ राष्ट्रियकरण हुनु, त्यो त गलत कुरो न हो होइन। उल्टै तपाईँको यो डेमोक्रेसी भएन। डेमोक्रेसी भनेको त समान रूपमा अधिकार प्रयोग गर्न दिनु पर्यो नि त होइन। आफू चाहिँ नाङ्गे हिँड्ने होइन, अरूलाई अरूको चाहिँ अलिक च्यातेको कपडा छ भने ए हेर हेर म त च्यातेको कपडा लगाएको छ, लाज हुँदैन भनेर भन्छ। मतलब त्यो प्रवृत्ति पनि मतलब त्यहाँ यहाँ काम गरेको छ कि मतलब। त्यसले गर्दाखेरि यी विषयहरूमा हामी र उद्योगको कुरो जुन भन्नुभयो, उद्योगमा
कौडीको मूल्यमा विगतमा बेचियो, सारा हाम्रा उद्योग धन्दा सब चौपट भए।
अनि बेचे कसले,
त्यो त छँदैछ, त्यो त
मैले अघि पनि उठाएको एउटा स्कुल जबरजस्त रूपमा छ र त्यो स्कुलको प्रभाव अहिले पनि छ। तपाईँले जुन भन्यो पुरानै शैलीको, त हाम्रो अब रोपे पेर बबुल कहाँ कहाँ से होइ भने जुन छ नि त, यो संरचना त तपाईँको 46 सालदेखि एउटा स्कुलमा पढेका सबै हामी पनि दूषित छौँ के मतलब, फेरि हामी चोखो छौँ भनेर भन्न मिल्दैन, कोही व्यक्ति चोखो होला, तर समग्रमा हेर्दाखेरि कहीँ न कहीँ त्यो स्कुलको हावा हामीलाई लागेको छ।
छिटा लाग्यो अर्थात् त्यसको प्रभाव पर्यो।
छिटो अब हामी आफूलाई रूपान्तरण गर्नुपर्ने स्थिति छ, हामी आफूलाई रूपान्तरण गर्नु पर्यो। त्यो जुन
तपाईहरुलाई जुन अवसर प्राप्त छ नि, दुई तिहाई बहुमत छ कि संविधान संशोधन पनि तपाईहरू गर्न सक्ने अवस्थामा हुनुहुन्छ।
त्यसैले मैले भन्दै थिएँ
जनताको स्पष्ट मत छ, बहुमत छ। त्यसकारणले पहिले काङ्ग्रेसको जस्तो अथवा पहिले पहिलेको सरकार जस्तो भनेर मुक्त हुन सक्ने अवस्था छैन।
होइन, मैले
समय बलवान छ भन्ने अर्थमा
त्यो अनुसार भनेको यो सबै चिजलाई बेथितिलाई थितिमा ल्याउनु त टाइम लाग्छ नि त, र मात्राबाट गुणमा नै परिवर्तन हुन्छ। हाम्रो 2/3 बहुमत छ भने एकैचोटि तपाईँको ल आँप खान मन लाग्यो, बोट लगाउनु छ, एकैचोटि आँप फलेको त आउँदैन नि त। अहिले
समय आएपछि गर्छौँ भन्ने तपाईँको कुरा हुँदैछ।
समय आएपछि होइन, हामी गर्दैछौँ, रिजल्ट आउन थोरै टाइम लाग्ला, हामी गर्दैछौँ। प्राधिकरण मतलब अहिले पुरै प्रधानमन्त्रीजीले चाहिँ टुङ्ग्याउँ भनेर मतलब जुन पुनर्निर्माणको कुराहरू छन् त्यसको लागि तपाईँको पहिले के हुन्थ्यो, वनले रोक्थ्यो, सडकले रोक्थ्यो, अहिले तपाईँको हेर्नु होला कसैको त्यो उ छैन, सरासर सबै चिज हामीले पास गर्नु मतलब विकास निर्माणको लागि कुनै मन्त्रालय कसैले अवरोध गर्ने कामहरू भइरहेको छैन, मतलब सारा चिज गरिरहेको छ। त्यसले गर्दाखेरि अब रिजल्ट निकाल्न 6 महिना पनि भएको छैन नि त होइन, धेरै चिज त बुझ्नै समय लाग्छ हेर्नुहोस् मतलब। त्यसले गर्दाखेरि एउटा स्कुललाई चेन्ज गर्न फेरि तपाईँको नयाँ सुरुवात त गर्नु पऱ्यो नि त होइन। त्यसले गर्दाखेरि मतलब संरचना जुन मानसिकता छ हामीले त्यो मानसिकता चेन्ज गर्नुपर्ने पहिलो छ कि मतलब त्यसको लागि अभियान चलाउनु पर्ने आवश्यकता छ। मानसिकता अब खबरदार मतलब जनताको पक्षमा हामी सबैले काम गर्ने। यहाँ त के छ भने तपाईँको काम भएन भने उद्योग मन्त्रालयको काम भएन भने कसको असफल सफल हुन्छ? मन्त्री हुन्छ।
पक्कै पनि अरू त जागिरै नछन्, अरू त पेन्सन खाएर जान्छन्।
अरू त के छ मोज गर्न आए जस्तो के मतलब, उसको त वीरता लेखे जस्तो के मतलब, लोकसेवा दिन बित्तिकै पास गर्ने बित्तिकै वीरता लेखे जस्तो के मतलब, उसले काम ल एउटा के छ भने तपाईँको म काम गर्दिनँ बिगार्दिनँ पनि भन्छ। अब बिगारेन भने तपाईँ कसरी ऊ गर्ने होइन? उसले बिगारेको छैन तर ऊ अब फाइल हेरेकै छ, म अध्ययन गर्छु ऊ गर्छु भनेर भन्छ। एउटा तपाईँको मैले निर्देशिका पास गर्न 4 महिनादेखि लाग्यो, मतलब नेपाली वस्तुको खरिद सम्बन्धी मतलब एउटा निर्देशिका पास गर्न 4 महिनादेखि सकिरहेको छैन, घुमाइराखेको छ, 4 महिनादेखि सकेको छैन। एउटा सचिवले भन्छ म अध्ययन गरिरहेको छु भन्छ, अध्ययन गर्ने मान्छे पठाइदिउँ भन्दा पनि मतलब अध्ययन गरिरहेको छु भन्छ होइन। कोहीले के भन्छ, कोहीले के भन्छ, कोहीले के, मैले भने जहाँबाट भए पनि ल्याउनुहोस् न भनेर भनिरहेको छु। त्यसले गर्दाखेरि चिज के छ भने मैले के बुझेको छु भने म पहिलेको भए म आत्तिन्थेँ हेर्नुहोस्, तर मेरो ध्यान कहाँ गयो? स्कुलमाथि गयो कि मतलब यो जुन छ निजीकरणको नाममा चाहिँ मतलब तपाईँको सबै सामाजिक संरचना भत्काइदिने र बेचिदिने र खाने, तपाईँले नि भन्नुभयो नि कौडीको मोलमा अब सबै उद्योग धन्दा परेको छ। कागज मैले गएँ भिरकुटी कागज कारखाना हेर्न, पुरै अब प्लोटिङ गर्न थालेछ, कतिपय उहाँहरूलाई प्लोटिङ गर्न खोज्दै थियो, मतलब त्यो पनि आएको छ खबरदार, मतलब त्यो राष्ट्रियकरण अब गरिन्छ भनेर भनियो होइन। त्यसले गर्दाखेरि यी चिजहरूले
राज्य दोन ब्रह्मलुट हुनेसम्म भयो।
भयो होइन। त्यसले गर्दाखेरि हामी चाहिँ त्यसमा रोक्छौँ, त्यसलाई रोक्छौँ र व्यवस्थित गर्छौँ। यहाँहरू मार्फत हामी एकदम म प्रतिबद्धता के गर्न चाहन्छु भने हामी जो प्रतिबद्धता गरेछौँ जनताको बिचमा त्यसलाई चाहिँ हामी निरन्तरता दिन्छौँ, अगाडि बढाउँछौँ।
अब म यहाँको ध्यान नि उद्योग वाणिज्य तथा यहाँ आपूर्ति मन्त्री हो कि तपाईँ यो मन्त्रालयमा दीर्घकालीन के के गर्दै हुनुहुन्छ त? अलिकति यो जनचासोको विषय भयो के?
अब सबभन्दा त मैले भने हाम्रो एउटा त वाणिज्य मन्त्रालय अहिलेको वार नै ट्रेड वार हो हेर्नुहोस्, तर बिना गोलीको त बन्दुक त चल्दैन होइन। अब वाणिज्य मन्त्रालयसँग गोली नै छैन, मतलब एउटै मन्त्रालय हामी छौँ, अर्थात् उत्पादनै हाम्रो धेरै छैन कि मतलब आयातमुखी भइयो।
आयातमुखी भइयो,
त्यसैले चाहिँ तर वाणिज्य मन्त्रालय के गरेछ तपाईँको द्विपक्षीय मतलब के अरे ट्रान्जिटको लागि मतलब व्यापारको लागि कर छुटको लागि पुरै मतलब पहल गरिरहेछ वाणिज्य मन्त्रालयले। अब त्यो बाटो चाहिँ अब ठिक गरिरहेको छ एउटा कुरा, तर हाम्रो उत्पादन त्यति छैन। अहिले चाहिँ हामी उत्पादनमा बढी जोड गरेका छौँ। मैले अघि पनि भने म आएपछि तपाईँको जुन धौवारीको नवलपरासीको धौवारीको फलाम टेस्ट गर्न पठाइएको छ हेर्नुहोस्, त्यो टेस्ट आएपछि हामी त्यो नयाँ उद्योग सुरुवात गर्छौँ। अर्को कुरो हामी हेटौडा कपडा उद्योग जो 3वटा उद्योगसँग जोडिएको छ, धागो बुटवलको धागो पनि त्यसमा जोडिएको छ, उता तपाईँको कपास खेती पनि त्यो जोडिएको छ। मेरो प्राथमिकतामा पहिलो चाहिँ त्यो कपडा उद्योग हो होइन, त्यसको लागि हामी छलफल एकैचोटि सबै चिज हुँदैन के मतलब आउन बित्तिकै छु मन्तर सबै चिज होला, ए समाजवाद भन्थ्यो खोइ भनेर जुन अहिले एक थरीलाई चिच्याइरहेको छ नि, जनताको होइन, जनताको होइन, जनताको होइन।
जनताको चाहिँ हुटहुटी छ।
एक थरी त तपाईँको जे गरे पनि मतलब विरोधमै लेख्नेहरूको ऊ छ कि मतलब समाजवाद एक दिनमा आउने होइन, समाजवाद भन्न बित्तिकै आउने हो कि त्यसको लागि आधारहरू तयार पार्ने। अहिले चाहिँ समाजवाद आउँदैन, समाजवाद ल्याउने हो हामी, त्यसको लागि आधार तयार पार्ने हो होइन, त्यसको लागि आधार तयार र त्यो हामी आधार तयार पार्नतिर हामी गइरहेको छौँ। पुरै तपाईँले पनि भनेको कौडीको मोलमा बेचेर खाएको चिजहरूलाई चाहिँ व्यवस्थित गर्न त टाइम लाग्छ नि त, त्यसैले गर्दाखेरि हामी त्यो उद्योग गर्छौँ। र दुईटा उद्योग भनौँ न हाम्रो पहिलो प्राथमिकता भन्दाखेरि सबै छ, तर पहिलो उसमा किनभने कहीँबाट त कबाट नै सुरु गर्ने, चाहिँ एकबाट नै सुरु गर्ने, एकैचोटि सबैतिर हात हालेर त हुँदैन। फेरि हाम्रो त्यति मतलब जनशक्ति पनि त्यस्तो छैन कि ल भन्न बित्तिकै कुदिहाल। मैले तपाईँको अध्ययन गर्न पठाएको थिएँ एउटा उद्योगको लागि, यो चलाउनै सक्दैन भन्छ, चलाउन कहीँ नसक्ने हो र म त अर्को मेसिन ल्याएर चलाउन सकिन्छ, विभिन्न किसिमको गर्न सकिन्छ। त त्यो मैले त्यो देखिरहेको छु म त। त्यसले गर्दाखेरि हामी त्यो दुईटा सुरु गर्छौँ पहिलो। त्यसपछि उता जनकपुरको पनि हाम्रो पहल भइरहेको छ, वीरगन्जको पनि पहल भइरहेको छ।
वीरगञ्ज चिनी कारखानामा के गर्नुहुन्छ तपाईँ?
हामी चलाउँछौँ। तर एउटा कुरो यहाँसँग के मतलब मार्फत जनतामा हामी सरकारले नै सबै चलाउने भन्ने पक्षमा हामी छैनौँ। किनभने हाम्रो जुन मानसिकता छ के अरे सरकारी काम कहिले जाला घाम भन्ने छ कि मतलब त्यो होइन, त्यसमा हामी परिवर्तन गर्छौँ, हामी त्यो छलफल गरिरहेका छौँ। हामी सकभर मतलब PPP मोडलमा जान्छौँ। त्यसमा अब कतिपय ठाउँमा मजदुरको पनि सेयर लगाउने, त्यहाँको किसानको पनि मतलब त्यो उद्योगको चरित्र हेरी त्यहाँको किसानहरूको पनि सेयर हाल्ने र एउटा नयाँ मोडल तयार पारेर पनि जाने। र कतिपय त के हुन्छ भने तपाईँको हामी लिजमा पनि दिएर चलाउन सक्छौँ। कतिपय चाहिँ तपाईँको सरकार र मतलब निजी क्षेत्रमा मतलब पार्टनर पनि पब्लिक पार्टनर के अरे प्राइभेट पार्टनरसिपमा चलाउने, तर हामी चलाउँछौँ उद्योग। उसमा उद्योगको लागि तपाईँको जुट मिल जो हाम्रो सबभन्दा पुरानो ऐतिहासिक ऊ छ, तपाईँ त्यहाँ गएर हेर्नुभयो भने त एउटा देशभक्त रुन्छ नि हेर्नुहोस्, संरचना देखेपछि ब्रह्मलुट मचाएको छ होइन। हामी आयोग गठन गर्छौँ। म आउने बित्तिकै
यो ब्रह्मलुट मचाउनेहरू उप त्यो छानबिन गर्ने, कारवाहीको दायरामा ल्याउने, तिनीहरूलाई दण्डित गर्ने, जरिवाना गर्ने यस्तो व्यवस्था।
त मैले भने नि सुन्न, त्यही त भन्छु, एउटा आयोग बनाउनलाई होइन एक महिनादेखि म लागिरहेको, 1.5 महिना भइसक्यो होला एउटा आयोग बनाउनलाई होइन। तपाईँको उसमा प्रक्रिया फलानालाई सोध्नु पर्यो, चिनालाई सोध्नु पर्यो, अनि त्यो सम्बन्धित ठाउँमा गएर मात्र न्यायिक आयोग बनाउनलाई फेरि न्याय परिषदमा जानु पर्दो रहेछ। न्याय परिषदबाट दुई दुईवटा पत्र आइसक्यो हेर्नु होइन। हामी आयोग बनाउने सहमति त दिए, फेरि न्यायाधीशको लागि पनि सहमति लिनुपर्ने। अब न्यायिक आयोगको लागि त न्यायाधीशको नेतृत्वमा हुन्छ होइन। त्यसको लागि कुन फेरि स्तरको चाहियो, एकैचोटि हामीलाई कुन कुन स्तरको चाहियो भने लेखिदिएको भए हुन्थ्यो नि त्यो मतलब तपाईँको। फेरि म त नयाँ परेँ नि त, नयाँ परेँ, त्यसले गर्दाखेरि हामी त्यो पनि गर्छौँ एक ठाउँबाट, त्यो पनि मतलब म त्यसमा डिटरमाइन्ड छु होइन। म मन्त्री रहन्जेलसम्म तपाईँको, किन सधैँ त म नै रहन्छु भन्ने कुरो होइन, तर म रहन्जेलसम्म त्यसलाई छानबिन गर्छु र जो जो दोषी छ कारबाहीको दायरामा ल्याइन्छ।
तर ऐन कानुनको कुरा आउँछ, अल्मल्याउने कुरा आउँछ, त्यो लक्ष्मण रेखा, त्यो अर्थात् त्यहाँबाट कसरी तपाईँ पार पाउनु होला?
म त ऐन कानुनलाई पनि हामी छलफल गरिरहेछौँ। जसरी तपाईँको बजार अनुगमनमा एकदम फितलो ऐन छ कि तपाईँको, खानालाई ऐन छ कि मतलब अनुगमन गर्ने खानालाई ऐन छ, मतलब उसलाई दण्ड सजाय गर्न सक्दैन।
अनुगमनको नाममा फेरि आर्जन गर्ने,
हेर्नुहोस्, जस्तो सुकै अपराध 1000 रुपियाँ जुर्माना छ, कसैलाई ऊ छ थोरै के मतलब कसरी ऐन कानुन बनेको मलाई आश्चर्य लाग्छ कि त्यो। त्यसले गर्दाखेरि हामी त्यो परिवर्तन गर्दैछौँ, गइसक्यो अब हामीले पास गरेर अब सदनमा भनेर पठाइसक्यौँ। मतलब त्यसमा पनि हामीले धेरै एक्सर्साइज गर्नु पर्यो, त्यसमा पनि धेरै एक्सर्साइज गर्ने, मतलब तिन तिनचोटि यता र उता हुँदो रहेछ क्या फाइलहरू, मतलब त्यस्तो आवश्यक अवस्था छ। मतलब कसले लेख्छ कसले गर्छ त्यो भन्दा पनि मतलब त्यो जुन मेन्टालिटी जुन छ नि तपाईँको, मैले अघि पनि भने नि, त्यो मेन्टालिटीले काम गर्छ, स्कुलले काम गरिरहेको छ। र त्यो स्कुललाई चाहिँ अब हाम्रा सामान्य प्रधानमन्त्रीजी, हाम्रो अध्यक्ष कमरेड प्रचण्ड मतलब उहाँहरू मिलेर पनि मतलब सोचिराख्नुभयो होला, मतलब कि अब यो स्कुललाई कसरी मतलब समाजवादी स्कुल कसरी खडा गर्ने के मतलब त्यो, किनभने स्कुल बिना हुँदैन के तपाईँको, ज्ञान बिना हुँदैन के मतलब सिधै भित्रदेखि।
मनन, भित्रदेखि मनन गर्ने परिस्थिति, त्यस्तो सर्जकहरू खडा गर्नु। अब यो जुन एउटा प्रतिस्पर्धाको युग भन्छ नि, 21औं सदी, तपाईँले बडा राम्रो कुरा गरिरहनु भएको छ। तपाईँको होटोटी पनि छ, केही गरौँ समाजका लागि, यो मुलुकका लागि। बडा धेरै नोक्सान भयो, नाश भयो, जनताले पनि दुःख पाए। नेपालको आइडेन्टिटीको विषय पनि तपाईँले काहीँ न काहीँ जोड्ने प्रयत्न गर्नुभयो, देशभक्तिको कुरा पनि उठान गर्नुभयो। तर ठुला यस्ता ठुल्ठुला देश छन् हाम्रा छिमेकमा, उनीहरूका सामान उत्पादन हाम्रो कच्चा पदार्थदेखि सबै आयातमुखी, हामी यहाँ केही उत्पादन गर्दैनौँ, सबै आयात छ। यहाँ ल्याएर उद्योग खडा गर्ने अनि त्यसले त्यो छिमेकी देशहरूसँग प्रतिस्पर्धा गर्ने, उद्योग सर्भाइभ हुन सक्ने त्यो जुन च्यालेन्ज छ नि, त्यसलाई कसरी मिट गर्नुहुन्छ?
अब त एउटा कुरो त के भने अहिले तत्काल हामी जो कच्चा पदार्थ हामीसँग छ त्यो उद्योगहरूमा हामी बढी जोड गर्छौँ आन्तरिक रूपमा।
आन्तरिक कच्चा
र कतिपय चिजहरू तपाईँको हामीसँग कच्चा पदार्थ नभए पनि तत्कालै नभए पनि बाहिरबाट मगाउँछौँ र त्यसलाई फेरि कच्चा पदार्थ आफ्नै ठाउँमा उत्पादन गर्ने र कतिपय चिज त हामी उत्पादन गर्न सक्दैनौँ त्यो चाहिँ, तर त्यो पनि ल्याएर यहाँ चाहिँ प्रोसेसिङ हामी मतलब माल तयार गरेपछि तपाईँको लागत कम हुन्छ हैन, जनतालाई मतलब एउटा कम रेटमा दिन सकिन्छ। त्यसले गर्दाखेरि पहिलो प्राथमिकता हाम्रो के हुन्छ भने हाम्रो त एउटा कृषि प्रधान देश भने पनि भन्दैछु नि, तर त्यसलाई चाहिँ हामी के गरेछौँ भने एग्रो इन्डस्ट्रीमा हामीले कन्भर्ट गर्न सकेका छैनौँ, हामी त्यसमा चाहिँ जोड गरिरहेका छौँ। र अलिकता व्यवस्थित खेती पनि गर्ने, हाम्रो अब कृषि मन्त्रालयले पनि योजना बनाएको छ व्यवस्थित खेती गर्ने र त्यसलाई चाहिँ तपाईँको अहिले जुन प्रकारले हामी खाएका छौँ त्यसलाई व्यवस्थित गर्ने, हामी व्यवस्थित गर्ने। त्यो गरेपछि हाम्रो मलाई लाग्छ त्यो कच्चा पदार्थको जुन छ। अर्को कुरो के छ भने तपाईँको मैले अघि पनि भने हाम्रो मानसिकता उद्योगीभन्दा व्यापारीको छ कि मतलब। र तपाईँको कतिपय चिज त के हुन्छ भने हामी यहीँ उत्पादन गर्ने चिजमा ध्यान नदिएर तपाईँको बाहिरको चिज ल्याएर खाइरहेका हुन्छौँ मतलब। त्यसले गर्दाखेरि त्यो बारेमा पनि हामीले सोच्नुपर्ने। यस्तो फेरि अब चिजहरू उत्पादन गर्दाखेरि तपाईँको अब मतलब स्तरीय बनाउने र हामी कतिपय चिजहरू यहाँ खाइरहेका छौँ। हामी अब म जिम्मेवार ठाउँमा फेरि मेरै मन्त्रालय अन्तर्गत छ त्यो, फेरि मेरै एउटा मन्त्रालय अन्तर्गत मन्त्री परिषदकै भित्र मतलब दुई तिनवटा मन्त्रालयसँग जोडिएको छ। हामी चाहेको स्वस्थकर चिजहरू खाइरहेका चाहिँ छैनौँ। म केही दिनपछि तपाईँको त्यो बारेमा एउटा उनी छलफलै ठुलो स्तरमा छलफल राख्ने, मिडिया
बडा बडा ठिक विषय, किनभने हाम्रा सब्जीहरू अनेकौं फलफुलहरू सबै एज अ होलमा त्यो समस्याग्रस्त छ।
त्यो मिडिया तपाईँको मिडियालाई पनि राख्ने हैन। अब गृह मन्त्रालय पनि हुन्छ, के अरे स्वास्थ्य मन्त्रालय पनि हुनु पर्यो, कृषि मन्त्रालय पनि हुनु पर्यो, सबै मन्त्रालय सम्बन्धित मन्त्रालयहरू राखेर हामी छलफल गर्ने पक्षमा छौँ। र मलाई लाग्छ हामी कतिपय चिजहरू हामी आफै खाइरहेका छौँ, मतलब कुनै हामी त यस्तो छैन कि विदेशबाट क्वालिटीवाला ऊ गरेर विशेष हामी पनि त्यही जेनरल बजारबाट न खाने हो, कुन चिज सस्तो छ भनेर खाने पऱ्यौँ हामी। त्यसले कति स्वस्थकर छ, हामी उपचारमा चाहिँ हामी लाखौँ लाखौँ खर्च गर्छौँ, तर त्यो स्वस्थकर चिज खाएपछि त तपाईँको त्यो कम खर्च हुन्छ नि त। त्यतातिर हाम्रो र जनतालाई अलिकता त्यसको पनि मतलब चेतना दिने कि मतलब राम्रो थोरै खाऊ त राम्रो खाऊ, स्वस्थकर खाऊ भन्ने मतलब चेतना दिनुपर्ने आवश्यकता छ। त्यसले गर्दाखेरि यी सबै चिज उद्योगसँग जोडिएकी विषय हो। र मैले भने गलत गर्नेलाई कारवाही गर्नुपर्छ।
जनता जनार्दन हगि, त्यो जनता अहिले के पिर मर्कामा छ भने आयातमुखी हाम्रो भयो, सबै खाद्यान्न पनि बाहिरबाट आउँछ, हुँदा हुँदा चामल पनि आउँछ, अरबौँ रुपैयाँको हामी चामल आयात गर्छौँ, जनशक्ति पलायन छ, यति ठुलो महँगी छ। महँगीको मूल कारण भनेको सरकारको नीति। सरकारले यति ठुलो यति धेरै रूपमा त्यो कर लगाइदिन्छ जसका कारण त्यो व्यापारीहरूले जनतालाई ढाड सेकिने गरेर त्यसरी थपिदिन्छन्। सरकार भन्छ हाम्रो यो थप 21 शताब्दी प्रतिस्पर्धाको पैसा चाहिन्छ, अब सारा संयन्त्रहरूलाई चलाउनका लागि पनि पैसा चाहिन्छ, सरकारको एक ढङ्गले कुरा यो होला। तर जनता मर्कामा परे, महँगी बढ्यो, अनि व्यापारी फेरि भन्छ हामीलाई त कर थोपरिदिएको छ, बोझ छ हाम्रा लागि, यसो भन्छ। यो कसरी यो मर्काबाट मुक्त गराउने?
यस्तो हो के, यसलाई यसरी हेर्नुपर्छ। हाम्रो हिजोसम्मको कर प्रणाली जनपक्षीय कर प्रणाली होइन, हैन। कर त के हो भने जोसँग बढी छ उसँग बढी कर लिने, जोसँग छैन भने उसलाई त्यसबाट आएको करबाट चाहिँ हामीले चाहिँ सेवा पुर्याउने हो। र हाम्रो अहिले अब त्यही अनुसार हाम्रो छलफलहरू छ र मलाई लाग्छ अहिलेको बजेटमा पनि त्यही अनुसारको व्यवस्थाहरू गरिएको छ। तपाईँको जनतालाई सहुलियत दिने र अरूसँग मतलब बढी कर लिने त्यो व्यवस्था हुन्छ। अर्को कुरो तपाईँको जुन कर उ गरिदियो त्यसमा धेरै चिजमा कस्तो छ भने तपाईँको हाम्रो उत्पादनलाई सुरक्षित गर्ने कि नगर्ने, जुन तपाईँले राष्ट्रियताको कुरा गर्नुहुन्छ, राष्ट्रियता तपाईँको बिना उत्पादनको राष्ट्रियता हुँदैन के। आत्मनिर्भर अर्थतन्त्र बिना राष्ट्रियता जतिसुकै जसले फुर्ती गर्ने तपाईँको खालि मतलब ड्रेस लगाएर हैन, खुकुरीको यसो लगाएर तपाईँको राष्ट्रियता जोगिने होइन कि। मतलब हामी आत्मनिर्भर हुनु पर्यो, यहीँ रोजगार हुनु पर्यो। रोजगारको कुरै उठेको छैन हैन, रोजगार हुनु पर्यो। अनि मान्छेमा एउटा स्वाभिमानीपनको आफ्नै उसमा बाँच्ने मतलब गरेपछि मात्रै तपाईँको राष्ट्रियताको कुरा हामी गर्न सक्छौँ। वास्तविक राष्ट्रियता त्यो हुनसक्छ। त्यसले गर्दाखेरि हाम्रा कतिपय उत्पादनहरू छ तपाईँको अरू देशमा यति सब्सिडी दिएको छ, कम्पिटिसनै गर्न सक्दैन, हाम्रो किसानले कम्पिटिसन गर्न सक्दैन। त्यसमा हामी के गर्छौँ भने कर लगाइदिन्छौँ, आयातमा तपाईँको कर लगाइदिन्छौँ कि त्यो हाम्रो उत्पादनलाई चाहिँ तपाईँको
आन्तरिक उत्पादन बढाउने, आयातमा थप अतिरिक्त करहरू थप प्लस गर्दै जाने।
कर जाने। तर अब के हुन्छ भने उत्पादनै बढेन भने के कर लगाउने त झन् त्यो के हुन्छ भने तपाईँको जनता मारमा पर्छ। किन आम रूपमै जनता किनेर बाहिरको चिज खायो भने त त्यसैले चाहिँ हामी आफ्नो उत्पादन बढेपछि अरूको उत्पादनलाई चाहिँ आवश्यकता अनुसार थोरै लिनलाई चाहिँ तर बढी आउन नदिन त्यो पनि करहरू हामीले सोच्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ कर लगाइदियो, व्यापारीले के गर्न सक्छ भने तपाईँको रोक्न भन्दा पनि यहाँ कर लगाइदियो भनेर हल्ला गर्न सक्छ कि मतलब। त्यसले गर्दाखेरि बजारलाई पनि हामीले नियन्त्रणमा राख्नुपर्छ।
तपाईँहरूको अनुगमन निरन्तर निगरानी जरुरी रहेछ।
बजारलाई चाहिँ र अहिले सुन्न, अहिले गयौँ बजारमा हामी, चामल त्यो कहिलेको हो थाहा छैन हैन, कुन क्वालिटीको हो थाहा छैन।
मन्त्रीजीले यो विषयलाई
अब उसलाई कसरी समात्ने के मतलब हैन। धेरै चिज बेथिति छ, मैले भने नि बेथिति छ। हाम्रो छलफल निरन्तर छलफल हुन्छ। आज पनि हामीले मन्त्रालयमा राखेका छौँ, मतलब अनुगमनको मतलब लागि छलफल 11 बजेदेखि हामीले राखेका छौँ। मतलब छलफल गर्ने, व्यवस्थित गर्ने भनेर हाम्रो म आइसकेपछि यता तपाईँको व्यवस्थित रूपले छलफल गरिरहेका छौँ र तपाईँ केही दिनमा हेर्नुहोला परिणामहरू।
परिणाम आउँछ अघि। यहाँ निरन्तर प्रयत्नरत हुनुहुँदो रहेछ।
केही
हामी पनि यसो सम्पर्कमै रहौँला। अनि त्यसपछि फेरि केही महिनापछि तपाईँसँग म फेरि अलिकति जोरदार ढङ्गले यो विषयलाई अलिक कसेर उठाउँछु। तर त्यस बेला चाहिँ तपाईँलाई के अवसर हुँदैन भने हामी प्रयास गर्दैछौँ भन्ने अवसर चाहिँ म नदिने ढङ्गले प्रस्तुत हुन्छु।
त्यो दिन मैले तपाईँ हेर्नुभयो होला, यो चुनावपछि यो दोस्रो हो टिभीमा म गएको। धेरै साथीहरूले आउनु मैले के नयाँ नयाँ कुरा भएपछि न भन्ने हो होइन।
दिने कुरा छैन भन्नु तपाईँलाई ठिकै हो।
त्यसैले गर्दाखेरि अब क्वेसनहरू अलिअलि उठेपछि म आएको हो रियलमा।
अब एकदम ठिक गर्नुभयो। अब म तपाईँको ध्यान नि, अब कुरा गर्दा तपाईँसँग बडा समय धेरै हुँदैन कि अलिकति राजनीतिक विषयमा म केन्द्रित गरेँ है
एउटा कुरो मेरो छुटेछ, तपाईँले भन्नु न सुनको काण्डको कुरो हराएर नठान्नुहोस् क्या त्यो
कृपया। तर गृहमन्त्रीजीलाई नै सहयोग भएको छैन जस्तो छ, कहाँ कहाँबाट बाधा व्यवधान, ठेकेदारको कुरा पनि त्यस्तै, अरू कुरामा पनि त्यस्तै।
होइन। अब त्यो सुन्न होइन, जहाँ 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 पनि
गृहमन्त्रीले प्रयास गरेको, तपाईँले पनि प्रयास गरेको यो घटनाले पुष्टि हुन्छ। धेरै प्रयास गरिरहनु भएको छ तपाईँ, तर सहयोगी त्यो हेल्पिङ ह्यान्डहरू ठिक छैनन्, के कसरी गर्नुहुन्छ?
म के चाहन्छु भने सुन्न, त्यो मैले भने बिग्रिएको चिज छ, कहाँ कहाँ धेरै कसैको मतलब उहरू जोडिएको छ, त्यो कम चुनौतीपूर्ण होइन कि मतलब यही जुन घटनालाई जुन छानबिन भयो त्यो सरकारकोलाई त्यसलाई सफलता मान्नुपर्छ कि मतलब, र गृहमन्त्रीको एउटा ठुलो सफलता मान्नुपर्छ हो। मतलब त्यो शिखरमा पुग्न सकेन, तर ऊ के भन्छ नि चढ्न जाँदाखेरि के हुन्छ नि एउटा tent base camp त
base camp आधार इलाकामा
पुगेको छ नि त, आधार इलाकामा नपुगिकन त शिखरमा त चढ्न सक्दैन होइन।
प्रयत्नरत हुनुहुँदो रहेछ होइन त्यो विषयमा।
त्यसैले चाहिँ उहाँ प्रयत्नरत हुनुहुन्छ होइन, हाम्रो पनि छलफल हुन्छ र त्यो शिखरमै चढ्ने योजना हो कि मतलब।
आज गरौँ। म कार्यक्रमको ठिक अन्तिममा आएँ कि मलाई एमसिआरको भन्दै हुनुहुन्छ। अब तपाईँ एउटा मात्रै विषयको जवाफ दिनुहोस् है कृपया। एकदम तपाईँ अलिक प्रष्टवाला मानिस हो, धेरै डराउने हच्किने पद जाला भन्नु त्यसरी
फुर्काउन थाल्नुभयो।
त्यस्तो नेचर पनि तपाईँको होइन। तपाईँहरू कुन ढङ्गले हिजोका दिनमा आउनु भएको थियो, अहिले कहाँ प्रवेश गर्नुभयो हेर्नुहोस् त। हुँदा हुँदा यो घटनाक्रम, यो संसदीय व्यवस्थामै लटपटिनुभयो। मोहन वैद्यजी विप्लवजीहरू भन्नुहुन्छ दलदलमा भासिनुभयो उहाँहरू। एमाले र तपाईँहरू बिचको एकता, मैले अघि मुर्झाउनुभयो भन्ने भाषा प्रयोग गरेँ नि, काहीँ न काहीँ तपाईँहरू छायामा पर्नुभएको तस्बिर पनि देखिँदैछ। बचाउन सक्नुहोला त्यो क्रान्तिकारी कार्यकर्ताहरूलाई भोलिका दिनमा, अनि यो पार्टी सिङ्गो रूपमै चल्ला।
यो जनप्रश्न कार्यकर्ता तहमा पनि यो उठेको प्रश्न हो। के भन्नुहुन्छ बताइदिनुहोस् कृपया।
अब मूल कुरा के हो भने संसदीय भाषामा बस्नुभयो जुन भन्नुभएको छ नि, हामीहरू अहिलेसम्मको डकुमेन्ट्स हेर्नुभयो भने हामी समाजवाद उन्मुख उसमा जाने नै हो। मतलब मैले अघि पनि भने लेखिएको छ र जानु पनि पर्छ।
छ, लेखिएको छ।
अर्को कुरो मैले अघि पनि भने, निश्चित रूपमा हामी यो प्रक्रियामा आइसकेपछि हामी केही बिग्रेका छौँ, त्यो हामी सबैले स्वीकार्नुपर्छ। हामी बिग्रेका छौँ। हामी अब जनयुद्धमा भएको भए यस्तो सुटबुट लगाएर आउनुपर्ने थिएन। तपाईँले यो फलानु कलर फलानु कलर नलगाउनु होला है भनेर तपाईँले पनि भन्नुभयो, त्यो जनयुद्धबाट आएको भए त जुन कलरमा भए पनि लिइहाल्नुहुन्थ्यो, म त चाहे
मेरो इम्पोर्टेन्स तपाईँको इम्पोर्टेन्स त्यो ढङ्गले पनि रहन्थ्यो।
हुन्थ्यो।
ठिक हो।
तर धेरै चिजमा हाम्रा आनी बानीहरू बिग्रेका छन्, त्यो हामी सबैले स्वीकार्नुपर्छ र त्यसलाई चाहिँ हामी करेक्सन गरेर मैले अघि पनि रूपान्तरणको जुन कुरा छ, हामी बिग्रिनु हुँदैन, हामी जनपक्ष जनताको हिसाबमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरो हामी सबैले हेक्का राखेपछि मलाई लाग्छ यो आन्दोलनलाई चाहिँ समग्र एउटा आन्दोलनलाई चाहिँ मतलब हामी अगाडि बढ्नुपर्छ। कमरेडहरू पनि आउनु पर्यो, उहाँहरू अलगै बसेर केही त गर्नु सक्नु भएको छैन। हामीले हिलोमा आयौँ, हामी लाग्ला हिलो त लाग्ला नि त, हामीलाई त हिलोमा उ गर्न त लाग्छ त, तर त्यो हिलोलाई पनि त ठिक गर्नु पर्यो, मतलब सफा त गर्नु पर्यो। होइन भने या त क्रान्ति नै ठुलो क्रान्ति गर्नु पर्यो, होइन? प्रयोग त गर्न सकिन्छ नि त। प्रयोग गर्ने कुरो र मतलब त्यसैमा डुब्ने कुरा फरक चिज हो। हामी एकताबद्ध भएका छौँ र एकताबद्ध भएपछि अहिले चाहिँ जनतामा एउटा आशा के जागेको छ भने अब देश अगाडि बढ्छ, मतलब हाम्रो सार्वभौम सत्ता र जनताको जुन समस्याहरू छ त्यसलाई चाहिँ मतलब सार्वभौम सत्ताको रक्षा गर्ने र जनताको समस्याहरू हल गर्ने यो पार्टीले सक्छ भन्ने मतलब गरेर म्यान्डेट हामीलाई दिएको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि अब अहिलेको परिवेशमा बहस हुनु पर्यो क्या। म त भन्छु हाम्रा त आदरणीय नै नेता हुनुहुन्छ वैद्य कमरेड, मैले जहिले पनि आदर गर्ने नेता छौँ। म त बाबुरामजीलाई पनि भन्नुहुन्छ, आग्रह गर्छु कि उहाँहरू सबै आओस्। मतलब फेरि बाबुरामजीको त कुनै ठुलो अर्को त बन्दुक बोक्ने त ऊ छैन, सबै आएर चाहिँ एक ठाउँमा बसेर साँच्चैको मतलब एउटा नयाँ रूपान्तरण सहितको मतलब अभियान चलाउँ र देशलाई बनाउँ भन्ने मेरो आग्रह छ।
हस्, कतिपय विषय अरू पनि उठ्न सक्थ्यो तर समयले आजलाई यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु धन्यवाद छ यहाँलाई।
बोलाउनु भयो होइन, मलाई तपाईँले बोलाएपछि आएको हो, त्यसले चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मातृका यादव, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य तथा मन्त्री, उद्योग वाणिज्य तथा आपूर्ति। पछिल्लो देखिएको सरकार र देखिएको राजनीतिक तस्बिर उप विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।